छैन घरमा। ए सानो आमा, सानो आमा।
ल हेर, फेरि रक्सी घोकेर आएछ। यस्तै हो पारा, ठुलो मान्छे भएपछि जहिले रक्सी खाएर आउनुहुन्छ।
रक्सी खाएर मैले
तपाईँले खाएको जहिले नि यस्तो हेर्दा त्यहाँ बाटो खुट्टा भुइँमा छ, मान्छे उडेर हावामा हिँडेको जस्तै देखिरहेको छ जहिले नि।
अनि खुट्टा किन भुइँमा हुन्छ त? खुट्टा त जमिनमा हुन्छ होइन?
यस्तै पारा हो भने म यो घरमा बस्न सक्दिनँ है। अर्काको बुढोले भने हेर्दा के के गर्छ, आफ्नो बुढो यसरी मातेर आएको। छोरीलाई हेर्दा स्कुल पठाउनुलाई ढिला भइसक्यो। न चामल छ, न अन्न छ, न के छ। यस्तै पारा हो भने म बस्न सक्दिनँ है यो घरमा।
बस्न सके जान त जान। किन
अझ मलाई त, अझ मलाई त भन्छ, अझ मलाई त भन्छ। हुन त कहीँ नभएको यस्तोसँग बस्नु नि के राम्रो? यो मर्न नसकेको हो कि यस्तै मर्न नसकेको असुची जहिले नि यस्तै गर्छ।
धेरै मारेपछि
अर्काको बुढोले हेर्दा के के गरेछ, आफ्नो बुढो यस्तै पारा हो भने म बस्न सक्दिनँ यो घरमा।
त्यसको पैसा किन बसिरहेको छ?
अर्काको पैसाले त भन्छ, अर्काको पैसाले त लाज लाग्दैन यति नि।
के लाज लाग्ने? त जान्दैन, लक्षण बोल्न नसकेको।
जहिले नि यस्तै गर्छ। म बस्न सक्दिनँ है यो घरमा।
नभएन, खुट्टामा जुत्ता राम्रो कति गर्ने?
त्यही जुत्तामाथि अर्कै जुत्ता थपेर मार्ला एकछिन।
धेरै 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 मेरो हेरेर छोरी हाँसी गरेर बसिरहेको छु, मन
अझ छोरी हाँसेको, अझ छोरी हाँसेको फेरि भन्नु त लु।
यसलाई हान्नु नि।
यसको पऱ्यो, यसको त जतिखेर नि यस्तै हो क्या। न त्यहाँ फलो गर्नु, त्यो भट्टीमा भएको साइलीसँग बिहे गरेर बस, म बस्न सक्दिनँ यो घरमा। बस्दिनँ, बस्दिनँ, कसैको नभएको घरमा म बस्न नि सक्दिनँ, गएँ अब म। जहिले नि यस्तै मात्र गर्छ। बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ, यस्तै पारा हो भने म बस्दिनँ कहिले नि तपाईँसँग। हुन त तपाईँ भनेर के गर्ने, यस्तालाई त तँ भन्छु त।
के भयो मम्मी?
हेर न, तिम्रो बाउसँग नि म बस्न सक्दिनँ, अब तिम्रो बाउलाई छोडिदिने हो म।
तपाईँहरू सधैँ झगडा गर्नुहुन्छ र म विद्यालय जाने बेला भइसक्यो, खाना पाएको छ?
खानासाना केही छैन, तिम्रो बाउ यसरी मातेर आएपछि कहाँबाट के बनाउनु मैले? न घरमा अन्न छ, न चामल छ। तेरो बाउको हालत यसको त यसले नै हानेर मारिदिनु पर्ने हो क्या जतिखेर नि।
तेरो आमाले भन्ने तेरो आमाले, तेरो आमाले मलाई किन भन्ने हो र?
तपाईँहरू यसरी सधैँ झगडा गर्नुहुन्छ अनि म विद्यालय जाँदाखेरि पनि सबैले मलाई जराको छोरी भनेर भन्छन् अनि तपाईँहरू यसरी झगडा गर्नुहुन्छ म
जेसुकै भने मलाई मतलब छैन, तेरो आमालाई म डिभोर्स दिने छोरी होइन, आफ्नो कुरो भनेको नि बस्ने हो।
म पनि बस्न सक्दिनँ यस्तासँग, जे भने तेरै बाउसँग बस, म बस्न सक्दिनँ यो घरमा। आजदेखि म यो घरमा बस्न सक्दिनँ, म गएँ। फर्केर नि आउँदिनँ यो घरमा। तेरो मुख हेरेर फर्केर नि आउँदिनँ।
एक्लै सिक्नु हिँड्दै गएँ।